सन्तोष, सबैभन्दा पहिला त बधाई छ हजुरलाई। T20 world cup हुँदैछ, त्यो भेटरान्सको ओभर 40 विश्वकप हुँदैछ, त्यसमा कराँची जाँदै हुनुहुन्छ। नेपालबाट चाहिँ एकमात्र खेलाडी वर्ल्ड 11 टिममा चाहिँ हजुर छनौट हुनुभएको छ।
धन्यवाद, धन्यवाद।
लास्ट टाइम नेपाल सहभागी भएको थियो 2023मा चाहिँ ओभर 40 भेटरान्स यो प्रतियोगितामा नेपाल 16वटा टिममा, त्यो बेलामा नेपाल सहभागी थियो, यसपटक सहभागी छैन।
हजुर
तर चाहिँ फेरि एउटा टिम चाहिँ वर्ल्ड 11 भनेर चाहिँ बनाइएको छ, त्यसमा चाहिँ नेपालबाट एकमात्र खेलाडी हुनुहुन्छ।
हजुर हजुर हजुर।
सो कस्तो महसुस भइरहेको छ?
यो खुसीको कुरा हो। यसको लागि चाहिँ म भिक्यान परिवारलाई धन्यवाद दिन चाहन्छु। हाम्रो अध्यक्षज्यू किरण दाई, उदय दाई, उहाँहरूबाट चाहिँ ठुलो सहयोग भयो, सपोर्ट भयो। उहाँहरूको सहयोगले नै यो माहौल बनेको छ। यसको लागि भिक्यानको एन्टायर फ्यामिलीलाई धन्यवाद दिन चाहेँ।
हजुर, यो अन्तिम पटक त हजुरको प्रदर्शन पनि राम्रो थियो, किनकि अब स्पिन बलिङ पनि राम्रो गर्नुहुन्छ, ब्याटिङ पनि लेफ्ट ह्यान्ड एकदम अलराउन्डरको रूपमा प्रदर्शन राम्रो भएको थियो होइन?
हजुर, 2023मा चाहिँ हाम्रो पर्फर्मेन्स राम्रो थियो। त्यसको आधारले पनि हुनसक्छ उहाँहरूले चाहिँ भिक्यानबाट चाहिँ मलाई नोमिनेट गर्नुभएको, पठाउन खोज्नु भएको।
सो अब तयारी अहिले काठमाडौँ क्रिकेट एकाडेमीमा हजुरलाई मैले भेटेँ पनि, यो अवसर पनि सदुपयोग गरेँ। सो तयारी कसरी गर्नु भएको छ? एकदम मेहनत गरिरहनु भएको मैले देखेँ, यहाँ कोच नै एउटा पर्सनल राखेर हजुर होइन त्यो रूपमा गर्नु भएको छ, किनकि टुर्नामेन्ट आउनलाई अब समय केही बाँकी नै छ हजुर। तर त्यो हिसाबले जुन ओभर 40 टुर्नामेन्ट भए पनि हजुरले चाहिँ फिटनेसदेखि लिएर आफ्नो स्किल्समा काम गरिरहनु भएको देखेँ मैले। तयारीको बारेमा बताइदिनु,
सबभन्दा पहिला त अब हामी कर्पोरेटले चाहिँ त्यो रेगुलर बेसिसमा नखेल्दा रहेछौँ, त्यसले गर्दाखेरि चाहिँ अझ फिजिकल लेभलमा पनि फिट हुनुपर्ने आवश्यकता महसुस गरेँ मैले। त्यो भएर 6 किलो जति चाहिँ मैले 6 केजी आफ्नो वेट पनि घटाएँ। रेगुलर बेसिसमा बिहान आइरहेको छु अहिले, ब्याटिङ बलिङ दुइटैमा फोकस गरेर चाहिँ आफ्नो ट्रेनिङहरू गरिरहेको छु। पहिलाभन्दा कन्फिडेन्स चाहिँ बढ्दै गएको छ मेरो, दिन प्रतिदिन अब अलग अलग सेटअपमा प्र्याक्टिसहरू चलिरहेछ, जसले गर्दा मेरो कन्फिडेन्स चाहिँ बढ्दै गएको अवस्था छ अहिले।
फिटनेस चाहिँ बढाए पनि। सो अब यो प्रतियोगिताको बारेमा चाहिँ अलिकति बताइदिनु। मैले पनि भनेँ अलिकति, यहाँ नेपाल त सहभागी छैन, तपाईँ वर्ल्ड 11मा हुनुहुन्छ, कस्ता कस्ता खेलाडी छन् वर्ल्ड 11मा? केही नाम चलेको खेलाडी लास्ट टाइम पनि लेजेन्डहरू केही खेलेको देखेको थिएँ मैले त्यो प्रतियोगिता।
हजुर हो, अहिले यसमा जमाजमी भन्दा वर्ल्ड कपमा चाहिँ 16 टिममध्ये टेस्ट राष्ट्रहरूका टिमहरू धेरै छन्। यसमा South Africa, New Zealand, Australia, West Indies, Pakistan लगायत अनेक देशहरू छन्, सबै टिमहरू आछन्। यसपालि पाकिस्तानबाट चाहिँ साहिद आफ्रिदी, तपाईँको चाहिँ मिसबा उल हक, अब्दुल रजाक जस्ता लेजेन्डहरू पनि खेलिरहनु भएको छ। यो चाहिँ एकदम प्रतिस्पर्धी छ। ओभर 40 भने तापनि उहाँहरू एकदम फिट हुनुहुन्छ। योभन्दा 2 वर्ष पहिला जाँदा 50 ओभरको गेम हेर्दाखेरि चाहिँ एकदमै फिट, एकदमै प्यासनेट भएर चाहिँ सहभागी भएका थिए सबै टिम, जसले गर्दा चाहिँ त्यो एकदम रोमाञ्चक रह्यो त्यो टुर्नामेन्ट। त्यहाँ हामीले चाहिँ आफ्नो तर्फबाट प्रयास गरेका थियौँ राम्रो गर्ने, त्यसबाट चाहिँ हामी धेरै लेसन पनि भयो, हामीलाई लर्निङहरू पनि आए, त्यसले गर्दा हामी सबै उत्साहित पनि भयौँ। र यसपालि म एक्लै छु, त्यसले गर्दाखेरि अब एक्लै भएकोले गर्दा अब नेपालको नाम जोडिसकेपछि चाहिँ मैले आफू बेस्ट गर्नुपर्छ भन्ने लागेर पनि अलिक बढी नै मैले एफर्ट लगाइरहेको छु हजुर अहिले।
भनेपछि जिम्मेवारीको हिसाबले ठुलो छ, किनकि देशको प्रतिनिधित्व गर्ने एकमात्र खेलाडी हुनुहुन्छ त्यो प्रतियोगिता,
हजुर हो, त्यसले गर्दा पनि अलिकति बढी जिम्मेवारी महसुस गरिरहेको छु, त्यही अनुसारले चाहिँ मैले एफर्ट लगाइरहेको छु अहिले।
त्यो भएर एफर्ट पनि लगाउनु छ। नेपालको सहभागिता चाहिँ भएन यसपटक होइन, पछिल्लो पटकको सहभागिता भव्य देखेको थिएँ मैले होइन, खेलाडीहरू पूर्व खेलाडीहरू राष्ट्रिय खेलाडीहरू पनि हुनुहुन्थ्यो। यसपटक चाहिँ त्यसको कारण चाहिँ के छ सहभागिता नहुनुको?
केही प्राविधिक कारणहरू छन्, यसमा चाहिँ म यसलाई अवसरको रूपमा लिन्छु। जस्तै यसपालि चाहिँ विभिन्न अब आन्तरिक कारणले गर्दाखेरि चाहिँ त्यो माहौल मौका मिल्न सकेन। अब रेगुलर क्रिकेटमा चाहिँ अब धेरै नै मैले देखाएको छु स्पोन्सरहरू, इन्भेस्टमेन्टहरू आएका छन् बाहिरबाट। अब ओभर 40 भनेपछि रिटायर्ड प्लेयरहरूको गेम हो भन्ने हिसाबले चाहिँ सायद त्यो चासो नभएको हुनसक्छ कर्पोरेटबाट। तर अब यसपालि चाहिँ म पनि अलिकति केही न केही इनिसिएसन लिन्छु। यताबाट फर्केर आइसकेपछि चाहिँ कर्पोरेटलाई हाम्रो भिक्यानसँग जोड्ने प्रयास गर्छु, ताकि जुन यसपालि केही प्राविधिक समस्या रह्यो त्यो चाहिँ अर्कोचोटिको लागि त्यो चिज नरहोस्, सबैको चाहिँ सहयोग साथका साथ भिक्यान अगाडि बढोस् भन्नको लागि चाहिँ मेरो तर्फबाट प्रयास चाहिँ रहन्छ। हजुर
अब एक्टिभिटी हेर्दाखेरि विज्ञानको सायद धेरै भएको छैन, खुलेको छ, 2 वर्ष नै भयो होला मलाई थाहा भएअनुसार।
हजुर
सो के के एक्टिभिटीहरू यसले गरिरहेको छ विज्ञान संस्थाले? सायद हप्ता हप्तामा क्रिकेट पनि खेलिरहनु भएको, जो पुरानो खेलाडी पूर्व क्रिकेटरलाई जोड्ने, स्थानीय तहमा पनि वीरगन्जतिर पनि खेल भएको मैले देखेको छु। अलिकति प्रकाश पारिदिनु के के भइरहेको छ एक्टिभिटीको हिसाबले?
हजुर। आजभन्दा 2.5 वर्ष पहिला भिक्यान गठन भएको हो। यसमा चाहिँ भिक्यानका प्लेयरहरू सुरुमा रिटायर्ड ओभर 40का सम्पूर्ण सिनियर जुनियर हाम्रा सँगै साथी सङ्गीहरू सबैजना बसेर चाहिँ हामी स्टार्ट गऱ्यौँ। यसमा चाहिँ किरण दाईहरू लगायत उदय दाईहरू सबैजना उहाँहरूबाट चाहिँ यो ठुलो एउटा संस्था गठन भयो। र यसमा चाहिँ अहिले नेपालभरि अब अहिले सेकेन्ड फेजमा आइपुग्दा, फर्स्ट फेजमा गठन भयो, सेकेन्ड फेजमा आइपुग्दा चाहिँ अहिले स्टेटहरूमा पनि अब तपाईँको चाहिँ ठाउँ ठाउँमा हाम्रो प्रोभिन्सहरूमा अहिले गठन गर्ने तयारी चल्दैछ।
हालसालै पनि हामीले यसपालि दसैँमा चाहिँ हामीले वीरगन्जमा हामीले भेटरान्सको गेम खेलेर आयौँ। त्यसले गर्दा नेपालमा एउटा लहर बनेको छ। हिजो पहिला के थियो भने एज ग्रुप वा सिनियर लेभल खेलिसकेपछि चाहिँ छोडेपछि मान्छे फेरि फर्किन्थेन ग्राउन्डमा।
एकदम एकदम
अब तर अहिले के भएको छ भने हिजो छोडेकाहरू, खेलिसकेका, नेपाल टिम खेलिसकेका साथीहरू पनि सबै एक ठाउँमा जम्मा भएर चाहिँ क्रिकेटलाई फेरि नयाँ तरिकाले अगाडि उचाइ दिन सकिन्छ कि भन्ने हिसाबले एउटा जमर्को गरेर एउटा टिमअप भएको छ। त्यसको चाहिँ केही फाइदाहरू पनि देखाएको छु मैले। जस्तै अहिले हेर्नुभयो भने म लगायत मेरा साथीहरूले पनि कुनै एउटा दुइटा यङ्स्टर पिक गरेर हामीले स्पोन्सर गरिदिइरहेछौँ, ब्याट किनिदिइरहेछौँ, बल किनिदिइरहेछौँ, रेगुलर बेसिसमा खर्चहरू दिइरहेछौँ। इभन यहाँ पनि एक दुईजना साथीहरूलाई मैले सपोर्ट गरिरहेको छु इन्टरनली पनि।
हजुर,
त हामी क्रिकेटमा छोडिसकेका मान्छे फेरि जोइन हुँदाखेरि, फर्किँदाखेरि चाहिँ एउटा मनमा त्यो प्यासन चाहिँ रहँदो रहेछ। ल ठिक छ, अब मेरो एज गयो, मैले गए तापनि अब यसपछि आउने युवा पुस्तालाई चाहिँ हामी सहयोग गरौँ, सपोर्ट गरौँ, उनीहरूलाई चाहिँ अलिकति मोटिभेट गरौँ भन्ने हिसाब चाहिँ लाग्दो रहेछ। यसै गरी भिक्यानमा जति पनि आबद्ध साथीहरू हुनुहुन्छ उहाँहरू सबैले चाहिँ आफ्नो तर्फबाट प्रयास जारी राख्नु भएको छ। आगामी दिनमा चाहिँ भिक्यानबाट चाहिँ धेरै ठुलो चाहिँ एउटा चाहिँ उपलब्धि चाहिँ देखिने गरिकन आउँछ भन्ने चाहिँ मलाई विश्वास लाग्छ।
एकदमै सही, एकदम राम्रो पाटो जोड्नुभयो कि क्रिकेटमा जुन कल्चरको कुरा जहिले पनि आउँछ नेपालमा चाहिँ भारतलाई तुलना गर्ने हो भने, पाकिस्तान गर्ने हो भने अझै पनि कल्चरको रूपमा चाहिँ क्रिकेट अझ विकास हुन नेपालमा समय बाँकी छ होइन। अहिले जे होस् धेरै भएको छ, त्यसमा चाहिँ भिक्यानको चाहिँ योगदान ठुलो हुने मैले देखेको छु, मैले पनि अनुभव गर्दाखेरि, किनकि यसले अब हजुर पनि आफै पनि अब कुनै व्यावसायिक रूपमा जोडिनु भएको छ, कुनै संस्थासँग जोडिनु भएको छ होइन, जुन कर्पोरेट क्षेत्रसँग जोडिनु भएको छ, त्यसले त्यो कर्पोरेट क्षेत्र क्रिकेटमा आउनु जरुरी छ। यो पाटोलाई जोड्नुभयो, कति महत्त्वपूर्ण छ हजुरहरू जस्तो कर्पोरेट क्रिकेट क्षेत्रमा जोडिनु भएको छ आफै पनि होइन, त्यसमा क्रिकेटले भिक्यानले जोडेको छ, यसले गर्दाखेरि तपाईँले आफै पनि जोडिँदाखेरि क्रिकेटर आफैले सहयोग गरिरहनु भएको छ, जोडिरहेको छ, स्पोन्सर गर्नुभएको छ। सो यो पाटोलाई अलिकति जोडिदिनु कति महत्त्वपूर्ण छ?
हजुर, यो एकदम इम्पोर्टेन्ट छ। यो पहिला के थियो भने कर्पोरेट क्रिकेटमा लिङ्क भएको थिएन। कर्पोरेटले चाहिँ के गर्थ्यो भने फुटबलमा, अरू तपाईँको चाहिँ स्पोर्ट्समा लगानी गरेको थियो। तर अहिले विगत यो 10 वर्षमा चाहिँ कर्पोरेट बिस्तारै जोडिँदै गएको अवस्था छ। यसपालि तपाईँ एनपिएलको कुरा गर्नुभयो भने अब हामी आफूले पनि जनकपुर बोल्ट्सलाई स्पोन्सर गरेका छौँ। हाम्रो 3 वर्षको सम्झौता हो। हामी आफै पनि उत्साहित भएर लाग्यौँ। अब सायद त्यसमा म व्यक्तिगत रूपमा पुरानो खेलेको खेलाडी भएकोले गर्दा, क्रिकेटसँग जोडिएको त्यो एउटा प्यासन मेरो मनमा भएकोले गर्दा पनि होला सायद हामी यसरी जोडेको। र यसले चाहिँ धेरै लङ टर्ममा फाइदा गर्छ। जस्तै अब मेरो अब टेक्नो ब्रान्डमा आरिफ शेख, आसिफ शेख दुईजना ब्रदर्सहरू हाम्रो ब्रान्ड एम्बेसडर पनि हुनुहुन्छ।
हो
त्यही लगायत तपाईँको चाहिँ हाम्रो जनकपुर बोल्ट्समा पनि आबद्ध छौँ। त्यो कर्पोरेट क्रिकेटमा आएपछि मात्रै विकास हुन्छ, किनभने लगानी भित्रिन्छ। हेर्नुहोस्, अहिले एनपिएलमा कर्पोरेट जोडेका छन्, एनपिएलका टिम ओनरहरू प्रायः कर्पोरेट नै छन्, कर्पोरेट नै हुनुहुन्छ उहाँहरू। उहाँहरू मार्फत नै उहाँको सर्कल फेरि इन भएको छ टिमहरूमा। त्यसले गर्दा लगानी भित्रिनु भनेको यसले चाहिँ क्रिकेट विकासमा धेरै ठुलो मद्दत गर्छ। अनि त्यसपछि अब यसपछि अब हाम्रो पुस्ताले चाहिँ के, हामीभन्दा सिनियर पुस्ताले क्रिकेटलाई फैलाउने काम गर्नुभयो, हामीले त्यसलाई अलिकति एउटा उचाइ दियौँ र हामी पछिका पुस्ताले चाहिँ एउटा वर्ल्ड कपसम्म पुर्याउने, वर्ल्डमा त हाम्रो नाम बनाउने, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामीले योगदान दिने, क्वालिटी सोकेस गर्ने खालको चाहिँ एउटा माहौल बनाएको छ। अब यसपछिको आउने पुस्ताले चाहिँ त्यो नेपाललाई चाहिँ त्यो अघि हजुरले भने जस्तै कल्चरको रूपमा विकास गर्नमा धेरै ठुलो मद्दत गर्छ जस्तो मलाई लाग्छ।
हजुर,
यसको लागि कर्पोरेटको रोल एकदम महत्त्वपूर्ण हुन्छ। अहिले पनि अब एनपिएलको टिम हेर्नु भने मलाई लाग्छ सालाखाला एउटा टिमको 8-10 करोड रुपियाँको खर्च छ भने 8वटा टिमको 70-80 करोड यो भयो, क्यानको पनि जोड्ने हो भने, स्पोन्सर पनि जोड्ने हो भने अहिलेलाई अर्बौँ रुपियाँ क्रिकेटमा एक वर्षमा इन्भेस्ट भइरहेछ भने यसले चाहिँ आगामी दिनमा राम्रो खेलाडी र यसले पक्का पनि प्रडक्ट दिन्छ नेपाललाई, नेपाल टिममा चाहिँ ल्याउन मद्दत गर्छ।
एकदमै
फ्रेन्चाइजबाट पनि पक्का पनि राम्रो प्लेयरहरू बाहिर आउँछन् भन्ने लागिरहेछ। र अर्को एउटा जोड्न चाहेँ मैले, जुन ट्यालेन्ट हन्टबाट जुन यङ्स्टर लिने काम भएको छ, यसले चाहिँ उनीहरूलाई एक्सपोजर दिन्छ, यसले उहाँहरूलाई अनुभव दिन्छ, स्किल दिन्छ।
हजुर,
अब काहीँ एररहरू छ भने त्यसलाई चाहिँ अब कोच, इन्टरनेसनल कोचहरूले चाहिँ त्यसलाई चाहिँ मद्दत गर्नुहुन्छ। त्यसले गर्दा बच्चाहरू अब आउने तपाईँको जेनेरेसनलाई चाहिँ हेल्प गर्छ जस्तो लाग्छ।
एकदमै। अब अन्तिममा चाहिँ मैले जोडेँ, अब भिक्यान संस्था भयो होइन, यहाँ अब क्यानबाट कतिको सहयोग प्राप्त भएको छ अनि यसलाई चाहिँ सबै प्रदेशमा अथवा प्रतियोगिता गर्ने अथवा त्यसरी जोड्ने काम चाहिँ अब कसरी अगाडि बढाएको छ, संस्थाको समग्र रूपमा बताइदिनुहोस्।
हजुर, यसमा चाहिँ योभन्दा पहिला एउटा सानो बैठक बसेका थियौँ, जसमा हाम्रो किरण राणा दाजु, उदय दाई, विकास दाई, उहाँहरू सबैजना हामी एकठाउँ बसेका थियौँ। त्यसमा चाहिँ प्रदेश गठन गर्ने प्रक्रिया अगाडि बढ्यो। अब प्रदेशमा पनि तपाईँको चाहिँ गेमहरू हुने कुराकानी अगाडि बढेको छ, खेलहरू हुने भन्ने छ। र अब यसपछि लगत्तै मलाई चाहिँ 1-1.5 महिनाभित्रमा यो एनपिएल सकेपछि चाहिँ भिक्यानको टोली अब देशभरि तपाईँको प्रतियोगिता खेल्नको लागि भने निस्किँदै पनि छ। फेज वाइज भिक्यान पनि बढ्दैछ। अब रह्यो क्यानको कुरा, क्यानमा आबद्ध हुनको लागि चाहिँ प्रक्रिया अगाडि बढेको छ। अब हाम्रो सिनियर पदाधिकारीबाट उहाँहरू जहाँसम्म हामीलाई कुरा आएअनुसार चाहिँ क्यान पनि एकदम पोजिटिभ हुनुहुन्छ उहाँहरू। र परार साल हामी कहाँ हाम्रो पाकिस्तान खेल्न जाँदा चाहिँ एयरपोर्टमा हामीलाई बिदाई गर्नको लागि हाम्रो उपाध्यक्षज्यू पनि आउनुभएको थियो, रोशन सिंह। भनेपछि उहाँहरू पनि एउटा चासो उहाँहरूको पनि छ हामीलाई लिएर, उहाँहरूलाई पनि थाहा छ क्रिकेट विकास गर्नु छ भने हिजोको लेजेन्डहरू, भेटरान्सहरूलाई चाहिँ आबद्ध गराएर हामीले चाहिँ क्रिकेटमा केही न केही योगदान दिन सक्छौँ, यो संस्थाले सक्छ भन्ने उहाँहरूलाई पनि लागेको हुनुपर्छ। र अब अहिले हेर्दाखेरि चाहिँ क्यानबाट पोजिटिभ रेस्पोन्स आएको छ। हाम्रो भिक्यानका पदाधिकारी पनि उहाँ त्यही अनुसार निरन्तर सम्पर्कमा हुनुहुन्छ। यसले चाहिँ आगामी दिनमा चाहिँ पक्का पनि एउटा नयाँ प्लेटफर्म सेट गर्छ र यसले चाहिँ क्रिकेटलाई विकास गर्नमा चाहिँ मद्दत गर्छ जस्तो लाग्छ मलाई।
हुन्छ, धेरै धेरै धन्यवाद समयको लागि र यो विश्वकपमा सहभागिताको लागि शुभकामना छ।
धन्यवाद, धन्यवाद विराटजी, thank you so much.